उपस्थित सिक्किम सरकारका स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एमके शर्माज्यू, उपस्थित सिक्किम सरकारका बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका माननीय मन्त्री श्री सञ्जित खरेलज्यू, उपस्थित बोरफोङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री टीटी भुटियाज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङ, उपस्थित पार्टीका विभिन्न ओहदामा आसीन क्रान्तिकारी साथीहरू, सिक्किम सरकारका सल्लाहकारगण, अध्यक्ष अध्यक्षगण, युवा नारीहरू लगायत अति आदरणीय पत्रकार साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि तपाईहरूले मलाई माया गरेर मल्लीको यस चेकपोस्टमा या मल्लीद्वारमा तपाईहरूले मलाई स्वागत जनाउनुभयो। अनि विशेष गरेर पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको आशीर्वादको कारणले गर्दा, तपाईहरूको विश्वासको कारणले गर्दा, विशेष गरेर भर्खरै 6 दिनको दिल्ली भ्रमण समाप्त गरेर म आइपुगेको छु। अनि दिल्लीभन्दा अगाडि म 4 तारिकको दिन महाराष्ट्र म गएको थिएँ मुम्बईमा। र विशेष गरेर मैले आफ्नो फेसबुक पेजबाट अघिबाटै दर्शाइसकेको छु कि मेरो निजी यानि व्यक्तिगत कुनै प्रकारको टुर थिएन र विशेष गरेर पूर्ण रूपले सिक्किम र सिक्किमे जनताको सुविधाको निम्ति वर्तमान सरकारले महाराष्ट्रको नवी मुम्बईमा 40,000 स्क्वायर फिट यानि कम लगभग 1 एकरको जमिन नवी मुम्बई सिटी डेभलपमेन्ट कर्पोरेसनबाट हामीले प्राप्त गरेको थियो। यो जमिन सित्तैमा प्राप्त गरेको होइन र सिडकोले हामीलाई नोमिनल प्राइस लगाएर उहाँले हामीलाई प्रदान गरेको थियो। र विशेष गरेर तपाईहरु सबैजनालाई थाहा भएकै कुरो हो कि अहिले घरि सिक्किमका प्राय जस्तो बिमारीहरू, विशेष गरेर क्यान्सरले पीडित बिमारीहरू टाटा मेमोरियल रिसर्च सेन्टर मुम्बईमा उहाँहरू जाने गर्छन् र उहाँहरूलाई एउटा विश्वास आस्था छ। हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किममा क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, सबैजना बाहिर नै ट्रिटमेन्ट गर्न जानु पर्थ्यो। सबैभन्दा नजिक भनेको सिलगढीको रङ्गपानीमा, त्यसपछि क्यालकाटा, दिल्ली, मुम्बई, बेङ्गलोर र सबैभन्दा ज्यादा मुम्बईकै टाटा मेमोरियल क्यान्सर रिसर्च इन्स्टिट्युटमा जाने गर्थ्यो। त्यसले गर्दा हामी के सोच्यौँ भन्दाखेरि यहाँनिर यदि हाम्रो बिमारीहरूको निम्ति, सिक्किमबाट गएका बिमारीहरूको निम्ति एउटा सुविधाको निम्ति सिक्किम हाउसको निर्माण गर्न सक्यो भने राम्रो हुन्छ होला, सुविधा हुन्छ भनेर हामीले सोचेपछि हामीले पत्रचार गऱ्यौँ र पत्रचार मुताबिक हामीले 3 महिनाभित्रमा, मैले खालि पत्रचार मात्रै गरेन, म स्वयं आफैले महाराष्ट्रका माननीय मुख्यमन्त्री महोदयसँग सम्पर्क गरेँ। मैले उहाँलाई रिक्वेस्ट गरेँ। सिडकोका सिटी इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसनका महाप्रबन्धकसँग पनि मैले सम्पर्क गरेँ र मैले मुख्यमन्त्री कार्यालयबाट टिम पनि पठाएँ। त्यसपछि हामीलाई 3 महिनाभित्रमा 1 एकड़ जमिन उहाँले प्रदान गर्यो र त्यसको कुल लागत मूल्य 12 करोड पर्यो र हामीले पूर्ण रूपले भुक्तान गरिसकेको छ र हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ। त्यसैले गर्दाखेरि यो जमिन कस्तो छ, कहाँनिर होला भनेर म स्वयं बुझ्नको निम्ति गएको थियो र गएर हेर्दाखेरि अति नै राम्रो जमिन, अति नै राम्रो जग्गा र Tata Memorial Research Cancer Research सेन्टरको 5 मिनटको तपाईँको डिस्टेन्समा पर्ने यो जमिन रहेछ। त्यसले गर्दाखेरि हामीले सोच्यौँ साँच्चै राम्रो जमिन, यो भविष्यमा पनि यो हामीलाई काम लाग्छ, हाम्रो बिमारीहरूलाई काम लाग्छ भनेर हामी तुरुन्त अब बनाउनको निम्ति हामीले निर्णय पनि गऱ्यौँ। त्यसै भ्रमणमा, महाराष्ट्र भ्रमणमा मैले महाराष्ट्रका राज्यपाल महोदयसँग पनि भेट्ने कुरा गऱ्यौँ। उहाँसँग मेरो धेरै कुराकानी भयो र सिक्किम र सिक्किमको जनताको उहाँले धेरै बढी बढाइको कुरा उहाँले गर्नुभयो। त्यस्तै प्रकारले महाराष्ट्रका माननीय मुख्यमन्त्रीसँग पनि मैले भेटघाट गरेँ, एउटा कर्सी भेट थियो मेरो र उहाँसँग पनि धेरै कुरा गरेँ। मैले टुरिज्मको विषयमा कुरा गरेँ, किनभने हाम्रो राज्य पर्यटन स्थल हो र हाम्रो टुरिज्म बेस्ड स्टेट हो। त्यसले गर्दा उहाँलाई रिक्वेस्ट पनि गरेँ कि तपाईँहरूको जति पनि टुरिस्टहरू छन् तपाईँले हाम्रो राज्यमा एउटा सम्बन्ध होस् भन्ने कुरा राखेँ। त्यसपछि सबै कुरा सकेपछि म 4 तारिक, 5 तारिक, 6 तारिक फर्केर म दिल्ली गएँ र हामी 7 तारिकदेखि लगातार 7, 8, 9, 10, 11, 12, 6 दिन एकैछिन पनि नबसिकन हामीले केन्द्र सरकारमा हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, हाम्रो देशको गृहमन्त्री अमित शाहज्यू, हाम्रो देशको रक्षा मन्त्री राजनाथ सिंहज्यू, हाम्रो देशको शिक्षा मन्त्री, हाम्रो देशको वित्त मन्त्रीदेखि लिएर सबै सबै विभागीय माननीय मन्त्रीहरूसँग मैले भेटघाट गर्ने मौका पाएँ र मैले आफ्नो भेटघाटको क्रममा सिक्किम र सिक्किमे जनताको पक्षबाट जुन जुन कुराहरू राख्नुपर्ने उहाँ समक्षमा मैले राखेँ र विशेष गरी हिजो मात्रै हाम्रो देशको अति प्रिय माननीय प्रधानमन्त्रीलाई भेट्ने मैले मौका पाएँ र उहाँसँग मेरो करिब करिब 20 मिनटको मेरो भेटवार्ता भयो र उहाँ समक्षमा मैले हाम्रो राज्यको विशेष गरेर लङ पेन्डिङ डिमान्ड, धेरै समयदेखि थाँतीमा रहेको डिमान्डहरू, राजनीतिक मागहरू मैले उहाँ समक्षमा राखेँ। मैले दस्तावेज पनि चढाएँ अनि मैले आफ्नो तर्फबाट मैले उहाँलाई वर्णन पनि गरेँ र विशेष गरेर ती राजनीतिक मागहरूमा एक नम्बरमा हाम्रो राज्यमा छुटेका 12 जातिहरूलाई अनुसूचित जनजातिको मान्यता दिनुपर्छ, किनभने यी 12वटा जातिहरू पनि हामी जस्तै जो पनि अनुसूचित जनजाति भए यानि सेड्युल ट्राइब भए उहाँहरू जस्तै आर्थिक तौरमा सबैको सामाजिक तौरमा सबै एउटै हुन् र उहाँहरूलाई हामीले सेड्युल ट्राइबको मान्यता दिन सक्यो भने राम्रो हुन्छ होला भन्ने कुरा मैले राखेँ र यो माग हाम्रो राज्यले राख्दै आएको हो। तर पूर्व सरकारले यो मागलाई त्यति सिरियसली लिनु भएन उहाँहरूले, तर वर्तमान सरकारले यो मागलाई पूर्ण रूपले सिरियसली लिएर हामीले सिक्किम विधानसभामा पास गर्यौँ अनि हामीले गभर्मेन्ट रेजोल्युसन बिल ल्याएर, हामीले प्राइभेट बिल होइन तर गभर्मेन्ट रेजोल्युसन बिल ल्याएर पास गरेर हामीले रेजोल्युसन पनि केन्द्र सरकारलाई हामीले पठायौँ अनि त्यो रेजोल्युसन कपी पनि मैले माननीय प्रधानमन्त्री महोदयलाई मैले चढाएँ। त्यस्तै प्रकारले तपाईहरु सबैजनालाई थाहा भएकै कुरो हो, सिक्किम अनि पश्चिम बंगालका लिम्बू अनि तामाङ जातिले 2003 मा नै अनुसूचित जनजातिको मान्यता पाएको हो। 2003 मा पायो अनि 2006 मा सीमाङ्कन पनि भयो भारतमा, कन्स्टिट्युन्सी डिलिमिटेसन पनि भयो। यदि पूर्व सरकारले चाहेको भएदेखि यो मागलाई, लिम्बू तामाङको सिटको मुद्दालाई त्यति बेला नै उहाँले सुल्झाउन सक्थ्यो, तर तीन ताकका डेलिमिटेसन कमिसनले तीन ताकका सरकारलाई लिम्बू र तामाङ जातिको पुरा प्रेसर छ, लिम्बू र तामाङ जातिको समूह सङ्घहरूले पुरा हामीलाई पुरा प्रेसर गर्दैछ कि हामीलाई पनि यो एरिया डेलिमिटेसन भित्र कन्सेन्सस या सीमाकरण कोही समयमा हामीलाई पनि सिट दिलाउनु पर्छ भन्ने। त्यसले गर्दाखेरि सिक्किम सरकारले झट्टा भन्दा झट्टा चाहिँ लिम्बू र तामाङको सेन्सस गरेर बुझाउनु पर्छ भनेर पत्रचार पनि गरेको डेलिमिटेसन कमिसनले। तर त्यति बेला सरकारले यसको पत्तो नदिकन, उहाँहरूले कुनै प्रकारको जवाफ नदिकन यसलाई थाँतीमै राख्यो। र घरिघरि भन्दा हो 2003 मा लिम्बू र तामाङले ट्राइबल पाए पश्चिम बङ्गाल अनि सिक्किमका। अनि अब 4मा चाहिँ लिम्बू र तामाङ आफ्नै सिटबाट उठ्न पाउँछ, तपाईहरु नसुर्ताउ। 4को चुनाव पनि आयो, लिम्बू र तामाङहरूले आफ्नो सिटबाट उठ्न पाएन, आफ्नो रिजर्भ सिट पाएन सेड्युल ट्राइबको। अनि फेरि त्यस्तै कुरा आयो, फेरि 2009 को चुनाव आयो। 2009 को चुनाव आएपछि होइन, 2009 मा त अब लिम्बू र तामाङ आफ्नै सिटबाट उठ्न पाउँछ, नसुर्ताउनु भन्ने कुरा आयो। त्यसपछि फेरि 2014 को चुनाव पनि आयो। अनि 2014 को चुनाव पनि अब आफ्नै सिटबाट लड्न पाउँछ भन्ने कुरा भयो। अनि 2014 को चुनाव सकेपछि तीन ताका मुख्यमन्त्रीले के भन्नुभयो भन्दाखेरि एउटा घोषणा गर्नुभयो उहाँले राबङ्लामा, यदि 2019मा लिम्बू र तामाङले 19 भन्दा अगाडि लिम्बू र तामाङले चाहिँ सिट प्राप्त गर्न सकेन भने या लिम्बू तामाङलाई सिट दिलाउन सकेन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भन्ने घोषणा पनि गर्यो। यसै त्यसै जुनियर कुनै पनि जुनियर लिडरहरूले भनेको भएदेखि केही थिएन, तर एउटा सिनियर लिडर जसले सिक्किमलाई 25 वर्ष नेतृत्व गर्यो, सिक्किमको बागडोर सम्हाल्यो उहाँले, सिक्किमको जनताले सहयोग गरे, सरकारमा पुर्याए। 25 वर्ष सरकारमा बसेका मुख्यमन्त्रीले सिक्किमे जनतालाई यसरी ढाँटे। तर 2019मा उहाँ लिम्बू तामाङको सिट पनि पाएन, सिट पनि रिजर्भ भएन, तर उहाँले राजनीतिक सन्यास पनि लिनु भएन, उहाँ फेरि पनि लड्नुभयो। र आज आएर विभिन्न कुरा जसले 25 वर्षसम्म सिक्किममा केही पनि गरेन, सिक्किममा खालि जात जात धर्म धर्म व्यक्ति व्यक्तिमा छुटाउने काम गर्यो, सरकारी कर्मचारीलाई तर्साउने काम गर्यो, भिजिलेन्स कानुन भनेर तर्साउने काम गर्यो। तर आज 2 वर्ष पुग्दा नपुग्दा विपक्षमा बस्दाखेरि छटपटेर आज अनेक कुराहरू आज गर्नुहुँदैछ। अनि यसै मुद्दामा मैले माननीय प्रधानमन्त्री महोदयसँग हिजो मात्रै मैले कुरा गरेँ र मैले भने कि यो माग बहुत पुरानो माग हो र लिम्बू र तामाङले मान्यता पाउनुपर्छ र उहाँहरूको जुन अधिकार छ संवैधानिक अधिकार पाउनुपर्छ र लिम्बू र तामाङले अधिकार पाउँदाखेरि कुनै पनि जातिलाई अन्याय हुनु हुँदैन पनि मैले भने। कुनै पनि जातिलाई अन्याय नभइकन भोटे, लेप्चा, नेपाली कसैलाई पनि अन्याय हुनु हुँदैन। जुन अधिकार लिम्बू र तामाङले पाउनुपर्छ, पाउनुपर्ने त्यो पाउनुपर्छ भनेर मैले राखेँ।
विपक्षी पार्टीको भनाइ छ कि जुन एलटी सिट रिजर्भेसनको डिमान्ड छ, यो डिमान्ड चाहिँ कुनै पनि फर्मुला बिना नै डिमान्ड गरिँदैछ भनेर चाहिँ उहाँहरूको आरोप छ है।
हामीले आफ्नो फर्मुला केन्द्र सरकारलाई दिइसकेको छ, हामी अरूलाई किन भन्ने? हामी सरकारमा छौँ, हामी सरकारले कुन प्रकारले गर्नुपर्ने यसलाई फत्ते गर्नुपर्ने कुरा हो, यसलाई समाधान गर्नुपर्ने कुरा हो। हामी अरूलाई किन हल्ला गर्दै जाने त? होइन, हामी हाम्रो प्रकारले हामी सिन्सियरली गर्छौँ, किनभने माननीय एमपी साहब पनि मसँग हुनुहुन्थ्यो, माननीय मन्त्रीहरू पनि हुनुहुन्थ्यो र विशेष गरेर माननीय प्रधानमन्त्रीसँगको अहिलेको जुन कोभिड प्रोटोकलको कारणले गर्दाखेरि 1 to 1 मात्र उहाँसँग भेट्न पाइन्छ, किनभने उहाँलाई यो प्रोटोकल हामीले मान्नुपर्छ। र पछि जब यो कोभिड-19 को जब सङ्क्रमण हटेपछि हामी सबै एउटा डेलिगेसन लगेर जाउँला र हामीले आफ्नो सरकार पक्षमा हाम्रो छँदैछ, हामी अरूलाई किन हल्ला गर्ने त फर्मुला? र 25 वर्ष 2003 देखि अहिलेसम्म चाहिँ उनीहरूले किन फर्मुलाको हल्ला गरेन त? लु भन्नुहोस्, उहाँहरूले किन गरेन त? यो कुरा आउँछ नि।
सर, तपाईँले जुन दिन गृहमन्त्रीलाई भेट्नुभयो नि त्यसको दिनै एसडीएफ पार्टीबाट एउटा प्रेस रिलिज आएको थियो अफिसियली उहाँले भन्नुभयो हाम्रो 40 सिटको जुन फर्मुला थियो त्यसलाई त एसकेएमले मानेन, तर उहाँहरूको फर्मुला चाहिँ देखाउनु पर्छ, जनतालाई सार्वजनिक गर्नुपर्छ।
हामी किन देखाउनु? आज हामी सरकारमा छौँ, यो मुद्दालाई हामी सिन्सियरली हामी काम गर्न चाहन्छौँ, अनि हामी किन देखाउनु? देखाउने कुरा होइन नि, यो त हामी गर्ने काम हो, यो त गर्ने कुरा हामी गरेर देखाउँछौँ।